अर्को देख्न सक्छौँ। बढी सायद कम नै जस्तो लाग्यो मलाई यो पालामा चाहिँ। यो चाहिँ
विभिन्न किसिमको हस्तकलाको सामग्रीहरू यहाँ बेच्न राख्नु भएको रहेछ। यसलाई दाल फिर्के भन्छ होला। यो देखाउँछ एकपल्ट।
हजुर, यो सिलम सागमा भन्छ, यसलाई सिलम सागमा भनिन्छ।
ल, देख्न सक्नुहुन्छ यो सिलाङ सागमा
सिलम साग।
यो चाहिँ के भने नि खाने बेला मात्रै।
हजुर, हामी आएर मनोरञ्जन गरिरहेको देख्न सक्छौँ। म यहाँ मेरो
तुम्बा मादल होला सायद, यो बाँसको मादल भन्छ यसलाई।
हो र दाजु, मादल होइन होला दाजु यो?
हो, यसरी बजाउने यसको के हो यो?
ए होइन, होइन कि ए मादल हो दाजु, मादल हो कि यो नुन राख्ने केही जस्तो पो लाग्यो मलाई त हेर्नु।
हो, मादलै हो, होइन मादलै हो, त्यो मादलै भन्छ त्यो। मलाई अर्को कुनै ठाउँमा त्यसलाई देखेको थिएँ।
ए मादल हो, ए ठिकै छ दाजु। यो अब हलो भइहाल्यो।
हेलो
योहरू विभिन्न किसिमको सांस्कृतिक
महानुभावहरू, म चाहिँ अहिले चाहिँ यो धरानमा चाहिँ लिम्बू समुदायहरूले चाहिँ मनाउने टुङलुङ चासोक तङनामको अवसरमा यहाँ मनाउने उत्सव मनाइरहेको छ। यस स्थानमा आएको छु। यस स्थानमा के कस्तो छ यहाँको अवस्था तपाईँहरूलाई म देखाउने हो। लिम्बू समुदायको दाजुभाइहरू यहाँनिर जाँदै हुनुहुन्छ। अरू पनि भित्र के के हुन्छ तपाईँहरूलाई म देखाउँदैछु।
आदर्श नैतिक सबै हिसाबले, सब हिसाबले। ल ओके मेरो भाइ, ल आदर्श, ल ल ल। अरे सुन्दै दाजु यहाँ पालम
यहाँनिर चाहिँ पालम नाच्दै हुनुहुन्छ।
यहाँ चाहिँ
धान पालम धान नाच के भन्छ नाच्दै हुनुहुन्छ लिम्बू समुदायको व्यक्तिहरू। देख्न सक्नुहुन्छ हातमा हात लाएर, हातमा हात समाएर उहाँहरू चाहिँ एक आपसमा लिम्बू भाषाको गीतहरू गाइराख्नु भएको छ, जसलाई पालम भन्छ होला।
दाजु वरीयता अनुसारको हो नि। यहाँ पनि हामी अर्को देख्न सक्छौँ। बढी सायद कम नै जस्तो लाग्यो मलाई यो पालामा चाहिँ। यो चाहिँ
विभिन्न किसिमको हस्तकलाको सामग्रीहरू यहाँ बेच्न राख्नु भएको रहेछ। यसलाई दाल फिर्के भन्छ होला। यो डालीहरू, सानो सानो तुम्बाको भाँडाहरू, फिर्केहरू।
सिलम सागमाहरू छ, यो फिरफिरे।
भाइ के मन पर्यो?
मलाई त सबै मन पऱ्यो। यो सांस्कृतिक जुन हुन्छ नि दाजु, सांस्कृतिक झल्काउने प्लस यो अब घरमा एकदम चाहिने कुराहरू पनि हो, यो दैनिक रूपमा चाहिने कुराहरू रहेछ।
हो,
यहाँ तपाईँको चाहिँ यो घिउहरू बनाउँदा उ गर्ने दालहरू फिर्के लाउने भन्छ नि त्यो कुराहरू।
यो त्यो छातीमा लाउनेलाई सागमा भन्छ होइन, त्यो देखाउँछ एकपल्ट।
हजुर, यो सिलम सागमा भन्छ, यसलाई सिलम सागमा भनिन्छ।
ल, देख्न सक्नुहुन्छ यो सिलाङ सागमा। यो सिलाङ सागमा चाहिँ हाम्रो धरानको मेयर हर्कराज राई हर्क साम्बाङज्यूले काठमाडौँको मेयर बालेन शाहलाई लगाइदिनु भएको थियो।
सिलम सागमा खुब प्रयोग छ अहिले।
तपाईँहरूलाई थाहा छ होला यो धरानको चिन्ह भनेर। पकाउने कार्य भइरहेछ यहाँ। हेलो,
लु दाजु, हाम्रो सर हजुर
यो चाहिँ के भने नि खाने बेला मात्रै, अरू के हुँदैन।
हुन्छ, लु मैले भन्दै त्यहाँ पनि हुन्छ सरसँग यसो बोल्नु।
ए ल,
अनि
रमाइलो भइरहेछ हजुर।
एकदम एकदम सर, एकदम।
ए ल, यो चाहिँ किन मनाएको होला यसो भनिदिनुहोस् न।
यो भनेको एक्चुली हाम्रो याक्थुम्बा भनौँ न, लिम्बूहरूको चाहिँ स्पेसली नयाँ अन्नहरू मनाएर खाने एउटा रमाइलो गर्ने हो, अरूभन्दा पनि खासै खास त्यस्तो होइन।
हजुर हजुर
हाम्रो जस्तो अब हिन्दूहरूले चाडबाड मनाए जस्तै लिम्बूहरूको चाहिँ स्पेसली नयाँ अन्न भित्र आएर चाहिँ इन्जोय गर्ने चाहिँ हो सर।
हजुर, हस् हजुर, धन्यवाद हजुरलाई, शुभकामना छ चासोक तङनामको।
सर यो कति दिनसम्म रहला सर?
5 दिन छ।
भनेपछि कोही पनि यदि अलिक धरानबाट टाढो हुनुहुन्छ तर यहाँ चासो तपाईँको चाहिँ यो हाम्रो मेलामा यो यसमा आउनु, महोत्सवमा आउने इच्छा गर्नुभएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ सर?
अब उहाँहरू स्पेसली यो लिम्बू कल्चरको हो होइन, लिम्बूहरूको हो होइन, सायद सबैले आउनु चाहिँ पर्ने हो होइन। तर मेरो तर्फबाट पनि सम्पूर्ण चासोक कतिपयलाई थाहा नहोला, सबैलाई आइदिनु होला भन्ने म अनुरोध गर्दछु।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरको, शुभ रहोस्, शुभ दिन रहोस् सर। हस्, फेरि पनि।
यहाँ देख्नुहुन्छ सक्नुहुन्छ हाम्रो उत्सवको विशेष स्थान, मुख्य स्थान। यहाँनिर चाहिँ धेरै मान्छेहरूको जमघट पनि देख्न सक्नुहुन्छ तपाईँहरू। लिम्बू जातिहरूसँग सम्बन्धित विशेष पुस्तकहरू यहाँनिर छ।
पुस्तकहरू बेच्न राख्नु भएको छ यहाँनिर। याकथुङ, निङ्वा, पान छ यहाँ, के किताबहरू छ यहाँनिर। सिलाम चाकमाहरू बेच्न राख्नुभएको छ हाम्रो भाइले यहाँ। केही युवा युवती, केही बुढाबुढी, केही केटाकेटी सबैजना रूपमा यहाँ सहभागी देख्न सक्नुहुन्छ। बसेर कोही खाने, कोही रमाउने, कोही गीत गाउने, कोही नाच्ने। लिम्बू जातिहरूको विशेष चाड यो चासोक तङनाम। उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ हाम्रो चाहिँ बाली भित्राउने अवसरमा चाहिँ नाचिने, मनाइने, गाइने र उत्सव मनाइने चाड रहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ स्टेजमा गीत गाइराख्नु भएको छ गायिकाले, अरू यहाँनिर नाचिराख्नु भएको छ, आफ्नो पोसाक लगाएर हात समाएर नाचिराख्नु भएको छ। हामी पनि स्टेजको अगाडितिर जाउँ, के रहेछ पायो।
क्राउड एकदम धेरै भिड छ, हामी देख्न सक्छौँ। सबैजना आफ्नै किसिमले रमाइलो गरिरहनु भएको छ। यहाँ लिम्बू कल्चर मात्रै नभएर विभिन्न जात, वेशभूषा, संस्कृति मनाउने निम्ति सम्पूर्ण महानुभावहरू आएर रमाइलो गरिरहनु भएको छ, मनाइरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। के केटाकेटी के पाका सम्पूर्ण उमेर समूहको व्यक्तित्वहरू आएर यहाँ रमाइलो गरिरहनु भएको देख्न सक्छौँ हामी। यसले एक प्रकारको सकारात्मक ऊर्जा पनि प्रदान गर्न सक्छ, सकारात्मक सन्देश पनि जान सक्छ हामीले लिन सकेको खण्डमा। विशेष गरी आफ्नो कल्चर फलो गर्ने व्यक्ति पूर्ण उहाँहरूको जातभित्र पर्ने उहाँको पहिरनभित्र पर्ने सबै कुराहरू लगाएर आउनुभएको छ। र यो एक प्रकारको राम्रो कुरा पनि हो जस्तो हामी बुझ्न सक्छौँ। यो यसरी यो म्युजिकहरू बजिरहँदा पनि बिचबिचमा उहाँ हाम्रो नाचिरहेको, पालम गाइरहेको पनि हामी देख्न सक्छौँ। उहाँहरूले आफ्नै तरिकाले आफ्नै धुनमा रमाइलो गरिरहनु पनि भएको छ।
दर्शक महानुभावहरू, यहाँ चाहिँ लिम्बू जातिहरूको विशेष घर, परम्परागत घर रहनसहन कस्तो किसिमको हुन्छ भनेर एउटा दर्शाउनको लागि एउटा सानो झलक रूपमा उहाँहरूले एउटा घर बनाउनु भएको छ। हेलो भन्नु कस्तो लाग्यो बोल्नु?
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ तपाईँहरूलाई अघि मैले भनेको जस्तो के बुढाबुढी, के केटाकेटी, के युवा सम्पूर्ण चाहिँ यस चासोक चौक तङमाङमा हामी आएर मनोरञ्जन गरिरहेको देख्न सक्छौँ। म यहाँ मेरो भाइ भतिजाहरूलाई सोध्न चाहन्छु, कस्तो फिल भइरहेछ?
अहिले हामीलाई राम्रो फिल भइरहेछ।
हजुरहरू धरान कति नम्बर वार्डबाट आउनुभएको,
हामी धरान यहाँ 15 कै हो।
कतिजना हुनुहुन्छ अहिले आज घुम्न आउनुभएको?
आज हामी 5 जना छौँ।
आफ्नो वेशभूषा लगाएर यसरी आएर यो पर्व मनाउँदै गर्दा अरूहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अरू जो घरमा बसेर तर आउन चाहिराख्नु भएको छ, आउन पाइरहनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर आउनु होला, आफ्नो के भन्छ कल्चरलाई जोगाउनु होला होइन, नबिर्सिनु आफ्नो कल्चरलाई।
त्यही भन्न चाहन्छु म।
यो हिजोदेखि सुरुवात है, अब कति दिन चल्छ होला, के छ?
अब 4 गतेसम्म हुन्छ।
4 गतेसम्म मजाले जान्छ। अरू के हजुरलाई अन्तिममा केही भन्न चाहनुहुन्छ भने सबैको लागि एउटा सन्देश।
हजुरलाई अरूलाई के भन्नु छ?
ल खुब इन्जोय गर्नु होला, धेरै धेरै शुभकामना छ। ल have a great day. ल बित्दै
पर्सी राख्नुभएको छ यहाँ घरमाथि ठुल्ठुलो पर्सीहरू, तम्बाको भाँडा बोकेर फोटो खिचिराख्नु भएको छ यहाँ। तम्बा यहाँ चाहिँ लिम्बू जातिहरूको चाहिँ सामानहरू चाहिँ परम्परागत कृषियोग्य सामानहरू चाहिँ राखिएको छ। सामग्रीहरूलाई के के भनिन्छ भन्ने चाहिँ म यहाँ तपाईँलाई देखाउँछु।
दर्शकबिनहरू यहाँ हामी जाँतो पनि देख्न सक्छौँ। यो सायद जाँतो प्रयोगमा त आएको छैन, यो तपाईँको एउटा प्रतिमाको रूपमा चाहिँ राखिएको हामी देख्न सक्छौँ। यहाँ सानो डोको छ, यहाँ विभिन्न किसिमको सांस्कृतिक वस्तु, सांस्कृतिक संस्कृतिलाई झल्काउने किसिमको चाहिँ वस्तुहरू हामी देख्न सक्छौँ।
डोको काहीँ देखाइदियो भाइ, एकपल्ट देखाइदिनुहोस् त।
काहीँ
नेपाली परम्परागत बाँसबाट बनेको काहीँ हो
यहाँ छ हाम्रो लगभग के दाजु, यो चाहिँ माछाहरू मार्दाखेरि सामानहरू, सरसामानहरू।
यो चाहिँ के भन्छ गोरुलाई लाउने क्या मास्क चाहिँ के भन्छ यसलाई, मुखौटा।
ए मुखौटा
यो चाहिँ मादल होला सायद चाहिँ, यो बाँसको मादल भन्छ यसलाई।
हो र दाजु? मादल होइन होला दाजु यो।
हो, यसरी बजाउने यसको के हो यो?
ए होइन, होइन कि ए मादल हो दाजु?
हो, मादलै हो,
मादल हो कि यो नुन राख्ने केही जस्तो पो लाग्यो मलाई त हेर्नु।
होइन मादलै हो, त्यो मादलै भन्छ त्यो। मलाई अर्को कुनै ठाउँमा त्यसलाई देखेको थिएँ।
ए मादल हो, ए ठिकै छ दाजु। यो अब हलो भइहाल्यो।
हलो
योहरू विभिन्न किसिमको सांस्कृतिक चलन। यो चाहिँ के दाजु चर्खै हो के रोटेपिङ हो?
चर्खा, चर्खा
रोटेपिङ चाहिँ रहेछ, रोटेपिङ हो, सांस्कृतिक रोटेपिङ।
रोटेपिङ हो, रोटेपिङ
यो पहिला हाम्रो हातले नै निर्माण गर्छ नि, काठ दाउराहरू युज गरेर, रुखहरू युज गरेर होइन, लकडीहरू। यहाँ रहेछ। यो चाहिँ दाजु के नुनहरू राख्ने, सरसामान राख्ने ठेकी ओ भनेपछि ठेकी त तपाईँको दहीहरू, दुध दहीहरू राख्ने।
होइन, यो ठेकी, काठको ठेकी,
यहाँ उखली पनि छ, चन्द्रमा उखली यो अनि यो
त्यो के भन्छ त्यसलाई, पेरुङ्गे होइन, यो के भन्छ त्यो चल्ला, कुखुराको चल्लाहरू राख्ने खोकी, खोकी होला, खोकी भन्छ होला।
हो कुखुराको चल्लाहरू राख्ने। यसलाई के ढाकी नै भनौँ, खोकी, खोकी, खोकी हो, खोकी भन्छ।
चर्खा मुनि रहेछ चर्खा।
यो हो दाजु चर्खा हो, चर्खा पनि हामी देख्न सक्छ। ओखली छ। यो चाहिँ हाम्रो सुर्ती कुट्ने होइन दाजु?
ओखली पनि छ अर्को ढिकी।
देखि सुर्तीहरू कुट्छ नि, सुर्ती अब विभिन्न चामल धानहरू सबै कुट्छ।
चामल धानहरू सबै फुल्छ। एकपल्ट ढिकी चलाइदिन्छ खुट्टाले यसरी।
ढिकी यो चल्छ होला, एकचोटि ट्राई गरौँ। ल दाजु, ए नानी एकछिन
एकपल्ट ढिकी, बिस्तारै बिस्तारै।
चल्दैन रहेछ यो त, अब प्रतिमा मात्रै रहेछ हौ दाजु।
ल, त्यसरी धान चामलहरू कुट्ने, पिठो कुट्नेहरू हो। धनुबार पनि रहेछ यहाँनिर।
त्यो हो त रहेछ दाजु, कार्ड पनि रहेछ।
सिकार खेल्ने सिकारीहरूले चाहिँ यो प्रयोग गर्ने।
आमामा यो त तपाईँको रामायणको पालाको रामले उठाउनु भएको धनुष प्रकार
अब रामायण चाहिँ नभन्नु, यतातिर लिम्बूहरूतिर भन्दाखेरि चाहिँ यलम्बरको पालाको
यो नम्बरको पालाको भनौँ न, सरी होइन, सबै धर्म एकै हो, अन्तिममा अब सबैले सकारात्मक सन्देश नै दिने हो।
कुखुराको यो चाहिँ चल्ला काटिसके पछाडि अन्डाको खोस्टाहरूलाई यसरी राख्ने गरिँदो रहेछ लिम्बू समुदायमा चाहिँ देख्न सक्नुहुन्छ।
त्यो पनि दाजु यसको एउटा फाल्टै उयो पनि छ भन्ने सुने मैले, कथन पनि।
के छ, के छ होला,
यसरी राखेको खण्डमा चाहिँ अर्कोचोटि चाहिँ चल्लाहरू चाहिँ राम्रो फस्टाउने, चल्लाहरू नमर्ने र लक्षणको कुराहरू हुने भन्ने कुराहरू पनि सुन्नमा आयो। त्यो के कतिको साँचो कुरा हो?
हुनसक्छ।
अब यहाँ कुच्चोहरू छ, यो पर खरले छानो बनाएर एउटा परम्परागत घरको प्रतिमाको रूपमा यो निर्माण गरेको छ। यसभित्र मान्छे त बस्दैन, यो त एउटा प्रतिमा देखाउनको निम्ति मात्रै भयो। ठिक छ।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ चासोक तङनामको अवसरमा लिम्बू जातिहरूबाट मनाइने विशेष चाडको अवसरमा यो धरानको यो चुम्लुङ भवनमा यो परिसरमा तपाईँहरूले विशेष कार्यक्रमहरू देख्न सक्नुहुन्छ। कृपया हाम्रो भिडियोलाई कस्तो लाग्यो मन पराइदिनु भयो भनेदेखि कृपया लाइक गरिदिनु होला। र त्यसै गरिदेखिको सक्दो यस भिडियोलाई चाहिँ धेरैभन्दा धेरै हाम्रो दर्शक यससँग सम्बन्धित विशेष सरोकार राख्ने व्यक्तिहरू नेपालीहरू माझ पुर्याइदिनको लागि सेयर गरिदिनु होला। र त्यसै गरी केही हाम्रो भिडियोमा केही भन्न चाहनुहुन्छ र केही आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई माया गरेर कृपया सब्सक्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद। जय नेपाल, सेवारो।